कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि य पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, मिति 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्ष तृतीया तिथि, मृगशिरा नक्षत्र, ज्येष्ठ महिनाको 5 गते आज मंगलबार। तदनुसार 19 मे 2026 तैतिलकरण राक्षस योग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 15 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 47 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले आफ्नो गोपनीयतामा भङ्ग रहला। सावधान अपनाउनुहोस्। आफ्नो गृह कार्यले धेरै समय लिनेछ। शुभचिन्तकहरूको मनोभावलाई बुझ्न नसक्दा समस्यामा परिनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू पनि टाढिन सक्छन्। चिताएको कार्य बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। कुनै शुभ कार्य गर्नुभन्दा अगाडि गणेश भगवानको आराधनाले सफलता मिल्नेछ। राशि वृष। आज आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। कामकाजलाई लिएर आफन्तहरूबाट टाढा रहनु पर्ला। आफ्नो स्वभावलाई भने सुधार्नु पर्ने देखिन्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने देखिन्छ। राशि मिथुन। आज सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ, तर लागतको मूल्याङ्कन नगरी कार्य गर्नुभयो भने समस्या निम्तन सक्छ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। पुरानो रोग बल्झिनाले समस्या आउनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै हुने योग देखिन्छ। विष्णु भगवानको आराधना गरेर काम गर्दा दिन राम्रो रहनेछ। राशि कर्कट। आज इच्छा शक्ति बढ्नुका साथै नयाँ कार्य गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनुहोला। राशि सिंह।
आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। साहित्य कलाको क्षेत्रमा भने विशेष सफलता हात लाग्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला, तर विद्यार्थीहरूलाई भने आजको दिन सामान्य रहेको छ। राशि कन्या। आज हतारमा आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने देखिन्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्यसाथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नो बेहोसीले केही नोक्सान पुर्याउला। फजुल खर्च पनि बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउने देखिन्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य भने पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने योग रहेको छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्नु हुनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। विद्यार्थीलाई भने आजको दिन राम्रो रहेको छ। राशि कुम्भ। आज पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका पनि मिल्नेछ। मनज्ञ धनार्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त होला। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखरता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ, तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको समय रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। यजुर्वेदको एक मन्त्रमा भनिएको छ, विश्वानि देव सवितः दुरितानि पराशुभ यद् भद्रं तन्न आशुभ। मन्त्रमा परमेश्वर प्रभुसँग प्रार्थना गरिएको छ कि उहाँले हाम्रो समस्त दुर्गुण, दुर्व्यसन र दुःखहरूलाई टाढा गरून् र जो कल्याणकारी गुण, कर्म, स्वभाव आदि पदार्थ छन् ती सब उहाँको आशीर्वादले हामीलाई प्राप्त होस्। यो तब मात्र सम्भव छ जब हामी आत्मा निरीक्षणबाट आफ्ना कमीहरूलाई जानेर स्वयं टाढा गर्ने प्रयास गर्छौँ। तब ईश्वरसँग सत्सङ्ग रूपी महिफिल, कीर्तन र उहाँको प्रभुको गुणगानको माध्यमबाट ईश्वरसँग गरिएको सहायताको प्रार्थना सार्थक हुन्छ। यसै गरी मन सङ्कल्पको अमूर्त पात्र हो। मनका तरङ्गहरू नै विचारका प्रवाह बन्दछन्। त्यस पंक्षीको स्वतन्त्र उडान जस्तै प्रवृत्ति भन्दा अधिक गति मनको हुन्छ। बुद्धिका लागि मनको आधार अनिवार्य हुन्छ। त्यसैले ज्ञान पनि मनको बाटोबाट आफ्नो गन्तव्यसम्म पुग्दछ। राम्रो नराम्रो सबै धारणाहरू मनका ओजबाट अनुप्राणित हुन्छन्। मनलाई सम्झन लगाम लगाउनु अहम कार्य हो। मनको प्रबन्ध भयो भने लगाम लगाइयो भन्ने सम्झनु पर्दछ कि मन स्थिर भयो। चञ्चल मनलाई स्थिर गराउन जीवनको एउटा सूत्र हो। यदि यो सदैव उडिराख्यो भने मनुष्य बेचैन रहन्छ। चैन भएन भने सन्तोष हुँदैन। सन्तोषका अभावमा हर प्रकारका अवगुणहरू बिस्तारै प्रवेश गर्दछन्। तब जीवनको यात्रा व्यर्थ मानिएको छ। मनलाई अंकुश लगाउनु आवश्यक छ। मन, कर्म, वचन एउटै मार्गमा हिँडे भने बाँच्नुको सार्थकता हुन्छ। मनलाई सही बाटोमा ल्याउनका लागि पंक्षी जस्तै बन्देज गर्नु पर्दछ। कुनै सजायद्वारा मनलाई अंकुश लगाउनु पर्दैन। निरन्तर भगवत अभ्यासबाट नै यो स्वतः बन्दी बन्दछ। केवल हाम्रो कारण वायु रोकिन्छ। के काल, कर्म, जीव र प्रारब्ध जसका हातमा छ उसैले नै रोक्न सक्दछ। यो सम्पूर्णता उसको साधारण खेल हो। उसैको जने दृढाश्रय गर्नुपर्दछ। अर्थात् भगवानका चरणमा लाग अनि मात्र हाम्रो काम बन्दछ। अब यहाँ कुरो उठ्छ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको बस्ने ठाउँ? सत्सङ्ग र शास्त्रमा यसको बाटो बताइएको छ कि यदि तिमीलाई भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिका चौबाटाबाट निक्लिएर परमात्मासँग प्रेम गर। तर्क एउटा यस्तो चौबाटो हो जहाँ साधक भड्किन्छ, मार्गहीन हुन्छ। तर्क आध्यात्म त हिँड्न सकिन्छ, परन्तु प्रेममा तर्कको कुनै आवश्यकता हुँदैन। एउटा यस्तै अर्को घटना छ। एकजना गाडीमा बसेर अन्तर्वार्ता लिइराखेका थिए। अधिकारीले युवकलाई सोधे कि यो गाडी हाइवेका बीचमा ठुलो तुफानमा खस्यो भने तिमी के गर्दछौ? युवकले भने, म हाइवेमा बार लगाइदिन्छु। अधिकारीले भने, कुनै सानो तुफान होइन, पहाडै झरेको छ। युवकले भने, त्यसमा डबल बार लगाइदिन्छु। अधिकारीले भने, पुरै पहाड झरेको छ, त्यसलाई सानोतिनो नसम्झ, त्यहाँ भयानक दृश्य देखिन्छ। त्यसै गरी 2, 4, 6 बार लगाइदिन्छु। युवकले भने।
अधिकारीले भने, यत्तिकै पहाडलाई छेक्न चाहिँ सक्ने, पहिरोलाई रोक्न सक्ने सामग्रीहरू तिमी कहाँबाट ल्याउँछौ? वास्तवमा यो के थियो भने मनुष्यको हर स्थानमा तर्क गर्न शोभा दिँदैन, उसलाई विवेकद्वारा काम लिनुपर्छ। त्यो विवेक कहाँबाट आउँछ त भन्दा सत्सङ्गले विवेकलाई प्रदान गर्दछ। त्यसैले सज्जनले समाधिमा रहनु पर्दछ। समाधि कुनै साधारण चिज होइन। समाधिमा सन्तहरूको अलग अलग विचार छ, परन्तु यसको वास्तविकता यो हो कि मस्तिष्कबाट हृदयमा आउनु यानि बौद्धिकताको भावनामा परिवर्तन गराउनु हो। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सङ्गत र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै आत्मालाई निर्मल बनाइदिन्छ। आत्म अभिमानी मानवको स्वाभाविक प्रवृत्ति हुन्छ। यो कृति मेरो हो यस्तो भनियो भने सुखानुभूतिको प्राप्त हुन्छ। अहम मनमा ईर्ष्याको चाहिँ बीज रोपेको हुन्छ। अर्काको उचाइमा पुग्न नसक्दा पनि ईर्ष्या गर्नु यस्तो स्वभाव बन्छ। अहंकार साह्रै चञ्चल छ, अधीर हुन्छ। अहममा समाजका प्रति कर्तव्यबाट विमुख हुनु राम्रो होइन। सबैका साथमा आत्मभावना राख्नेवाला उत्तम मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव हुन्छ। चातक पंक्षी भएर पनि जल पिउँछ। स्वाभिमान र अहममा धेरै ठूलो अन्तर रहन्छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देखिँदैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न लाग्दछ अनि स्वार्थपरायणतामा भएर संयममा समाहित हुन्छ। सत्यम ज्ञानम अनन्त ब्रह्म, ब्रह्म सतस्वरूप, चित्त स्वरूप र आनन्द स्वरूप छ। त्यसैले त भनिन्छ सच्चिदानन्द, सच्चित्र आनन्द। परिभाषा गर्दै भगवान श्रीकृष्ण भन्नुहुन्छ, न सतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्त्वयनुस्त्वत्तदर्शिभिः। देह गेह आदि जगत असत भएको हुनाले त्यसको सत्ता छैन र आत्मा सत भएको हुनाले र अभिमानी भएको हुनाले त्यसको असत्ता अभाव छैन। ज्ञान मान जीवन मुक्त आत्माहरूको चाहिँ शक्ति र अशक्ति यी दुई पदार्थको यसरी नै निर्णय गरेका छन्। असत व्यभिचारित छ, परिणामी विकारी क्षणिक आगमपाई अनित्य शाश्वत नाशवान दुःखपूर्ण जड यो परम प्रकाश्य छ भने सत अव्यभिचारी छ, अपरिणति अविकारी सनातन एकनाश एकरस नित्य शाश्वत अविनाशी आनन्दमय चेतन र स्वयं प्रकाश छ। दृष्टान्तमा जाँदा कारण सत हो, कार्य असत हो, उन सत हो, स्वेटर चाहिँ असत हो। जाग्रत स्वप्न र सुसुप्ति तिनै कालमा एकनाश रूपले रहिरहने सत हो। साक्षी विश्व तेजस र प्रज्ञा एक अर्कामा व्यभिचरित हुने हुनाले असत हो। जाग्रतमा स्वप्न छैन, स्वप्नमा जाग्रत छैन, सुसुप्तिमा जाग्रत र स्वप्न दुवै छैन। त्यसै कारण यी दुवैको चाहिँ कहिले भाव कहिले अभाव हुने भएकाले तिनै अवस्था असत वा मिथ्या हुन्। चतुर्थ तुरीय सदाकाल रहने हुनाले सत हो। आफू आत्मा सत भएकाले यसको आफ्नो कहिले अभाव हुँदैन। आफूलाई मिलाई छु कि छैन भने अरू कसैसँग चाहिँ सोध्नु पर्दैन। आफू स्वतः सिद्ध स्वयं प्रकाशमा चैतन्य वस्तु हो, जड वस्तु हो। आफूलाई पनि जान्दैन र अरूलाई पनि जान्न सक्दैन। चेतना बस्नु वस्तु आफूले आफूलाई र अरूलाई पनि जान्न सक्दछ। यही हो सत। आत्माको विशेषता जसरी आफू सत हो त्यसरी नै चित्त र आनन्द पनि हो। शरीर र संसार असत जड र दुःखको रूप हो। सदैव साम्वेदमग्रहम आसीदेकमेव द्वितीयम। हे सौम्य, आरम्भमा यो एक मात्र अद्वितीय सत नै थियो। सृष्टि अर्थात् जगतको आरम्भ हुनुभन्दा अगाडि अद्वितीय सत रूप ब्रह्मा मात्र थियो। ब्रह्मा आत्मा आफू अतिरिक्त केही थिएन। जसरी सत अनादिकालदेखि छ त्यसरी नै चाहिँ अनन्तकालसम्म रहिरहन्छ। सतस्वरूप परमात्मा नारायण श्री हरि विष्णुका सहस्र नाम मध्ये अनादि र अनन्त पनि हुन्। यसबाट परमात्मा सत्य भएकाले अनादि भनिन्छ र अनन्त पनि भनिन्छ। श्रीमद् भगवत गीतामा भनिएको छ, ओम तत्सदिति निर्देशो ब्रह्मस्त्रिविध स्मृतः ब्राह्मणस्तेन वेदाश्च यज्ञश्च विहिता पुरा। ओम तत् र सत यो पूर्ण ब्रह्मा तीन प्रकारको नाम हो। सृष्टिका आरम्भमा यसै नामबाट ब्राह्मण, वेद र यज्ञको रचना गरिएको हो। वैदिक कार्यका आरम्भमा, मध्यमा र अन्त्यमा ओम तत्सत भनिन्छ। सद्भावे साधुभावे च सदित्वैव प्रयुज्यते प्रशस्ते कर्मणि तथा शब्दस्य पार्थ युज्यते। सद्भावमा रहने सत्य वस्तु परब्रह्म परमात्मा र साधु भावमा रहने शुद्ध अन्तःकरण भएका साधु सन्त महात्मालाई यो सत वस्तुको प्रयोग हुन्छ। त्यसैले हे पार्थ, वेदादि शास्त्रले विधान गरेका पुण्य कर्म, संस्कार कर्म, माङ्गलिक कर्महरू सम्पादन सत शब्दकै प्रयोगबाट गरिन्छ। सत्यबाट सत्य हुन्छ। सत्यलोक, सत्ययुग, सत्य सङ्कल्प पनि सत्य नै हो। त्यसैले जे सत्य छ त्यसैको अनुकरण गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।